हालिसक्यो। झुल्के घाम जीवनमा ल्यायो। हेर्नु न, काटेर पानी उयोसँगै लगेको छ क्या। कसले लगेको, के साह्रो चोराएको हाम्रोमा त। आमामामा, सरकारले दुईटा ल्याउनु भनेको छ, ल्याउ है भनेर के भनेको छ?
ल्याउ है भनेको होइन, तिम्रो यसमा विचारधारा नै के छ भनेको नि त नि।
मेरो त एकदम नाइस लागिरहेको छ नि मलाई त। Welcome back साथीहरू, यो चाहिँ नेक्स्ट डे। अहिले चाहिँ म बिहान उठेर किचन आइसकेको छु। सो अनि किचन आइसकेपछि फेरि यहाँ लाठी हान्दैछु होइन। कति कराएको यो कुखुरा पनि कति कराएको आम्मा। पानी परेको छ रातभरि, अहिले पनि पानी पर्दैछ है। अनि यस्तो पानी परेको बेला चिया नखानु त होइन, कस्तो नाइस हुन्छ होइन न। पानी परेको बेला चिया खानु। अब चिया सिया खान्छु, खानासाना के के हुन्छ कति आमा 9 9:30 भइसकेको छ यार। म त बिहान आज छिटै पो उठेँ 7 बजीतिर भनेको त। ठिकै छ साथीहरू, अब के भन्नु, यस्तै छ जिन्दगी है। खाना खै खाँदैन होला, अनि त्यसपछि जान्छु काममा। काम त गर्नु पर्यो, बुढी त पाल्नु पर्यो होइन, के गर्नु र खै। यति माया गर्छु, जिन्दगीभरि माया गर्छु भन्नेले नै यस्तो गरेपछि के गर्नु र खै भन्छ कसै कसैले। ठिकै छ, ओके साथीहरू, अब एकछिनमा भेटौँ है त एकैचोटि। अहिले चाहिँ म टक्क कहाँ आएको छु भन्दाखेरि ग्यारेजमा आएको छु, किनभने मेरो बाइकको चाहिँ ब्याट्री गएछ। सो ब्याट्री चार्ज गर्नु लाएर अब ठेल्दै ठेल्दै कुदाउनु पर्ने भयो। हिजोदेखि त्यस्तो भएको। अनि म चाहिँ भान्चोक गएर आएको, यो चाहिँ मेरो बुढीको बुल्लमको लुगा हो। यो चाहिँ म गाडीमा हालिदिनुको लागि गएको खासै साथीहरू, तर गाडी गइसकेको छ। 11:45 जाने, 11:50 55 भइसक्यो, ढिलो भयो। सो म चाहिँ अब काम पनि जानुपर्ने छ, यता यो बुढीको लुगा पनि पुऱ्याइदिनु भने के गर्नु के गर्नु भइरहेछ। अब खाजासाजा यहाँ खान्छु ओर्छु, त्यसपछि म जान्छु अफिस, त्यसपछि एकछिन काम गर्छु, त्यसपछि म ठिक्क पुऱ्याइदिन्छु है। अहिले चाहिँ म यहाँ आएको छु, ग्यारेज आएको छु ब्याट्री चार्ज गर्नुको लागि। यस्तो छ बाइकको हालत, ब्याट्री चार्ज गर्नु दिइरहेको छु। खै ब्याट्री छैन, बिजोग भइरहेछ यार। ल अब टक्क थोप्पा खानु पऱ्यो, थोप्पा भात। आजको मेरो भात त्यही हो। ल साथीहरू, लागेँ म है। यहाँ साथीको बाइकमा आँगेरी गएको, मेरो बाइक त देखिहाल्नु भयो, ब्याट्री चार्ज गरेको छ, ठेलेर स्टार्ट गर्नुपर्छ, सो सकिँदैन। त्यही भएर चाहिँ म लागेँ ससुरालीतिर। फेरि सोचिराख्नु भयो होला यो मासु भातै खानु गएको होइन यार साथीहरू, होइन क्या मासु भात खानु। म के गर्नु गएको थाहा छ? मेरो बुढीको सामान पुऱ्याउनु गएको, यहाँ साइड पछाडि ब्यागमा छ है। तर आज घाम लागेको छैन साथीहरू, यस्तो दामी मौसम भइरहेको छ होइन। अब यस्तो मौसम भएको बेला चाहिँ मलाई खास त उपर बबालै हिँड्नु मन लाग्छ, लामो यात्रा हिँड्नु मन लाग्छ। तर यसो सोचेँ अब गाडी पनि फेरि बन्द अरे गाडी नै छैन क्या, गाडी पनि गएछ ट्याक्कै, गाडी पनि गयो। अनि ठिक्क मलाई पनि ससुराली जाने चान्स पायो। मासु छ भने त रमाइलो हुन्छ, मासु चाहिँ छैन फिक्स, म बाटैदेखि फर्किन्छु जस्तो लागिरहेको छ साथीहरू। झोला दिएर हेरौँ के हुन्छ है। जङ्गल हेरेर थाहा पाइहाल्नु होला म कहाँ आइपुगिसकेँ भनेर। मेरो ससुराली जाने बाटोको जङ्गल हो। यहाँ आइपुगेपछि म एकचोटि न एकचोटि भिडियो गर्छु, त्यो पनि तपाईँलाई थाहा छ होला साथीहरू होइन। कस्तो बबाल मौसम भइरहेको छ यार, आमामामामा। अब तपाईँहरूलाई एउटा गीत सुनाउँछु म। तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, सुन्दर बिहान जस्तै झुल्के घाम जीवनमा ल्यायो। ल साथीहरू, ढिलो गर्नु हुन्न, किनभने म काम गर्दैछु साथीहरू। काम गर्दा गर्दा साथीको बाइक उठाएर चाहिँ म मेरो बुढीको सामान पुऱ्याउन आएको है। अब एकैचोटि मेरो बुढी भएको ठाउँमा पुगेपछि भेटौँ। साथीहरू, मैले ठिक्क सामानहरू ल्याइदिएँ मेरो बुढीलाई, त्यहाँ छ है।
भर्खरै चाहिँ के बोलेको मेरो एकदम त्यहाँदेखि उता चाहिँ कसले भन्छ?
ल के अब दुईवटा बुढा चाहियो भनेपछि मेरो एकदम समर्थ छ भनेको, सरकारलाई भनिराख्नु पर्दैन भनेको।
अनि त्यस्तै बेहोरा देखाएपछि अनि मैले भन्दिनँ त नि। सरकारले चाहिँ बुढालाई मात्र दुईटा बुढीले भन्ने, यस्तो मेरो बुढाले जस्तो भन्दा कसैले पट्याउँदैन, मेरो बुढाले यस्तो गर यस्तो भन भन्दाखेरि
अब छोरी मान्छे त पहिला गएकै गर्छ त, त्यही भएर चाहिँ छोरा मान्छेलाई उयो दिएको।
छोरा मान्छेले चाहिँ ल्याएको छैन, त्यहाँ भ्याइ नभ्याइ ल्याएको छैन।
को ल्यायो खोइ? मैले ल्याएको छु।
मैले चाहिँ गएको छु। तिमीले गरेको व्यवहार त मैले त्यहाँ सरकारलाई देखाएँ भने त ल ल ल बेबुजी ल चाँडै, तपाईँ त एकदम कसरी यस्तो अन्याय सहेर बस्नु भएको छ, तपाईँ त गइहाल्नु भन्छ।
Same to you baby.
त मेरो बुढी चाहिँ बोल्नु पनि झन् आँट्यो, बोल्नु मलाई चाहिँ अघि के भनेको अनि त सरकारले दुईवटा ल्याउनु भनेको छ, ल्याउ है भनेर चाहिँ के भनेको त?
भन्नु पर्दैन बुढी, भर्खरै पहिला जाऊ भनेको होइन। किन के को लागि बुढी ल्याऊ है भनेको होइन, तिम्रो यसमा विचारधारा नै के छ भनेको नि त। अनि
मेरो त एकदम नाइस लागिरहेको छ नि मलाई त।
भयो, कसैले मेरो बारेमा के गर्नु
ल लाग्यो बेब्स, औ बाई भन्नु हौ बाहिर आउन छिटो।
भन्दिनँ।
यत्रो
आखिरमा कसैलाई केही मतलबै त नरहेछ, के बाई
दिनपछि बुढा आइरहेको छ हेर, खुसी हुनु नाच्नु ओर्नु परेको छैन हेर। आमामामामा त्यत्तिकै छोड न, नबान एकछिन, अघि भर्खर बल्ल बल्ल फुकालेको यार।
मलाई यहाँ लामो भएन, जाऊ नबोला,
ल गएको साँच्चीको म
साँचेको जाऊ कि त्यतिकै जाऊ, के भयो बाल्नु?
कोहीसँग बसेर बोल्नु परेको छैन। आमामामामामा यो त के साह्रो फलेको,
पुकली पुकली
ओभर फलेको रहेछ त।
आइज आइज छिटो आइज, यहाँ सरकारले दोस्रो विवाहको अफर खुलाइसक्यो,
ल गएको ल।
नजाऊ न
अब मान्छेहरूले फेरि ससुराले गयो भने मासु भातकै कुरा गर्छ, म सिधै यहीँदेखि हेर्नु तुम्हारो घरदेखि सिधै लुगा दिएर म फर्केको छु। सोच्नु फेरि मासु भात खानु मात्रै जाँदिनँ म, काममा पनि आउँछु। गएको ल म ल भाइ।
ल इस गर्छ।
ल फाइनल साथीहरू म आइसकेँ काममा, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ काम हुँदैछ। यो चाहिँ पुरानै सेक्सन हो होइन, यो चाहिँ स्याम्पेन कलर भन्छ। यो सामान अहिले पाउँदैन साथीहरू, त्यही भएर हामीले यो पुरानै सेट गर्दैछौँ। यहाँ छ, यहाँ चाहिँ यो कलर पाउँदैन क्या साथीहरू अहिले, यो स्याम्पेन कलर हो होइन, यो कलरै पाउँदैन क्या अहिले चाहिँ। अनि त्यही भएर तनाव भइरहेछ, देख्न सक्नुहुनेछ।
गाइस हामी चाहिँ काममा आएको छौँ अहिले होइन।
यस्तोमा काम गर्नुपर्छ, यस्तोमा झुन्डेर हेर्नु त ल कति गाह्रो छ।
छैन त हौ, अनि यहीँ छ त हौ भुइँ त, अनि किन डराउनु?
यहीँ त मायाको अघि काम नै त होइन। भाइ मेसिन ल्याउ त कतिमा भने ठिक छ।
अलिक डाउन थोरै।
हाम्रो काम हुँदैछ साथीहरू है, किनभने यहाँदेखि यो झ्याल हालेको अहिले भर्खरै यहाँदेखि देख्न सक्नुहुनेछ, हालिसक्यौँ है। काम गर्दैछ साथीहरू, भिडियो बनाउनु पाएको छुइनँ राम्रोसँग, हालिसक्यो। दामी भयो। हेलो हेलो, यो हेर्नु त बडा सिक्रीले बाँध्नु पर्दैन कुकुरलाई त, बाख्रा जस्तो डोरीले बाँध्नु भएको। ल साथीहरू काम साम सक्यो, अब लाग्यौँ। आजको लागि मात्र सक्यो, भोलिको लागि फेरि बाँकी छ है। साथीहरू अहिले चाहिँ बेलुका भइसकेको छ, म घरमा आइसकेको छु है। अब खानासाना पकाएर खानु पऱ्यो है। अहिले चाहिँ मैले आलुको के भन्छ सब्जी बनाएर फ्रिजमा राखेको, यो पकाउन आँटेको छु। उनीहरूको के छ भन्दाखेरि जाँते छ, यहाँ जाँते छ, जाँते पनि खानु पऱ्यो। अनि हल्का मासु पनि लेख्छु, कुखुराको सुँगुरको कति खानु भन्ने साथीहरू है। अब टक्क यो तताउँछु, यसलाई चाहिँ म फ्रिजमा राख्छु। खै हाम्रो फ्रिज, ओइ ल त भित्र जा, तर यसलाई छोपेर राख्नुपर्छ यार, कसले पो मलाई सुनाउनु थियो, छोपेर राख्नुपर्छ अरे है। यसलाई म छोप्छु प्लास्टिकले। साथीहरू दामी मासु भएको हेर्न सक्नुहुनेछ है। आमामा यता मासु भुटेको जाँते र उयो है, यो चाहिँ जाँते नपुगेर चाहिँ मासु लिएको। अनि यता आलुको दाल, अनि यहाँ भात पाक्दैछ, मासु भात आलुको दाल कति मिठो हुन्छ साथीहरू। आज चाहिँ एक्लै छु होइन, यस्तो हान्ने विचार छ। फेरि यो भात खाँदा खाँदै पस्किँदा पस्किँदा केटाहरू आइपुग्छ जस्तो लागिरहेछ मलाई। आइपुग्यो भन्दा पस्केर फ्यालिदिन्छु म यहाँ फेरि म त होइन। पिस्ते चाख्नु पर्यो। के साह्रो मिठो भएको है। हट। यो मलाई चाहिँ यस्तो लाग्यो, हामी केटा मान्छेहरूले चाहिँ पकाउनु सिक्नु हुँदैन रहेछ साथीहरू। यो यस्तो हुन्छ, अब मैले पकाउनु नसिकेको भए त बुढीले पकाइदिन्थ्यो होला होइन।
है। बुढालाई पकाउन आइहाल्छ भन, पार्लरमा व्यस्तको व्यस्त व्यस्तको नत्र छस आएर पकाइदिन्थ्यो होला। तर जति आफूले भ्याइन्छ, जति गर्नु सकिन्छ कामहरू सकभर आफै गर्ने है, एकदम राम्रो हुन्छ पानी, एकदम सही हो कि भन्नु त ल। भात खाएर आएको
होइन,
छैन, खाएर आउनु पऱ्यो नि त नि।
अघि खाएको।
होइन भात पकाउने खाने हेर, मैले त अहिले टाइट पकाउनु थालेको छु भात। त्यहाँ छानामा हेर त तल कति छ भात, तल्लोपट्टि छानामा। पकाएको बेला आउँदैन, नपकाएको बेला यस्तो क्या। अहिले भर्खर भन्दै साथीहरू हतार हतार छिटो छिटो खान्छु म, न त केटाहरू आइपुग्छ मैले भन्दै थिएँ, भन्दा भन्दै मैले छानामा थोरै फालेको छु। अस्तितिर न ऊ आउने न आँडीपट्टि दुईजनामा कोही नआउने, छानाभरि भातै भात छ, कस्तो गिदी हुन्छ भन्नु न। फ्रिजमा राखेको राखेँ दाउरा जस्तो भयो क्या, त्यो उयो गरेर खाँदा पनि भएन, छानाभरि भात छ। त्यही भएर मैले टाइट पकाउनु थालेको छु। खाने भने पकाएर खाने, नत्र म त अब त्यही हो एकरी। भन्दा भन्दै कस्तो आइपुगेको,
त्यो अट्छ हौ, ए अट्छ अरे पुग्छ हौ।
आधी छ, एक प्लास्टिकको बोटुकोबाट एक बोटुको मात्र पकाउँछ मेरो।
ब्याकअपको लागि पनि पकाइरहनु पर्छ नि त नि।
म जति खान्छु हुँदैन ब्याकअप, मेरो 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 डिक्सनेरीमा ब्याकअप भन्ने छैन।
ब्याकअप भन्ने कुरा हुँदैन जिन्दगीमा।
म कति खान्छु भन्ने फोनको लागि चाहिन्छ, मान्छेको लागि चाहिँदैन।
फोनको लागि त ब्याकअप चाहिन्छ, मान्छेको लागि चाहिँदैन।
किन भन न, मान्छे भनेको आफैमा उयो छ क्या, आफूमा स्केल गर्ने, आफैमा के भन्छ त उयो गर्ने क्षमता छ क्या मान्छेमा, यिनीहरूमा छैन क्या।
के छ
अब यिनीहरूले ल मोबाइल यो मेरो मोबाइलमा मानिलिऊ 10% चार्ज छ, अब यसलाई थाहा छ त म होइन कन्ट्रोल गरेर चलाउँछु, चार्जर बोकेको छैन आज मेरो मालिकले भन्ने हुन्छ।
खै त नि भएर हो।
यिनीहरूको लागि चाहिन्छ, यिनीहरू निर्जीव हो यिनीहरू।
अनि भरे राति 1-2 बजे भोक लाग्यो भने चाहिँ
लाग्यो भने पकाएर खान्छु हो, होइन नखाएको मैले। यति भात छ अरे, यो भरि भए पनि हुन्छ नि। ए त हेर्नु भात, यहाँ हेर्नु न, अब यो कुन्ताको यत्रो कुकर झन् त्यो आधी भन्दा पनि तल छ भात। अनि ए ल त्यही साथीहरू, अब एप्स खानु पऱ्यो है। ल खाना खानु थाल्यो साथीहरू है, एक्लै। अब केटाहरू भोक लागेको छैन पकाएर खान्छ, म त भोक आएको छैन, भर्खर खाना खाएर आएको, पचाउनै पाएको छैन अघिको, कहाँबाट छिर्छ त।
मानवता भन्ने चिज छैन दाइ।
हेलो साथीहरू, गुड मर्निङ, welcome back. यो चाहिँ नेक्स्ट डे त्यही ब्लग। म अघि उठेर मुखसुख धोएर फ्रेस पनि भइसक्यो साथीहरू। अनि हाम्रोमा एउटा फेरि अर्को चिज हरायो, के हरायो भने पानीको मिटर यहाँ देख्न सक्नुहुन्छ। यहाँ हुन्थ्यो जहिले पनि मिटर होइन, जहिले मिटर यहाँ हुन्थ्यो। म हेर्नु न, काटेर पानी उयोसँगै लगेको छ क्या, कसले लगेको, के साह्रो चोराएको हाम्रोमा त। आमामामामा, म त छक्क पर्छु, छक्क पर्दा है, क्या गरौँ, कौन है ये लोग, कहाँ से आते हैं ये, चोर चाहिँ मात्र, हराउँछ मात्र। अनि साथीहरू म चाहिँ अहिले किचन झर्दैछु, किनभने बाँच्नु पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो, खानुको लागि पकाउनु पऱ्यो, त्यसकै लागि म किचन आइरहेको छु है। अनि मेरो फ्रिजमा के के छ साथीहरू, ए अलिक यता यता बस्नु, के के छ साथीहरू। ए यो हो मासु। मलाई कतिजनाले भन्नुभएको थियो फ्रिजमा जे खानेकुरा राखे पनि छोपेर राख्नुपर्छ भनेर, त्यही भएर मैले छोपेर राखेको होइन। अनि यो हो आलुको दाल, यो पनि यसरी प्लास्टिकले छोपेर राखेको भन्नु थियो क्या, छोपेर राख्नुपर्छ भन्नु थियो, त्यही भएर। अनि अब दुध त छैन, दुध त अस्ति थियो, सबै छोपेर राख्नुपर्ने चाहिँ, यो पनि छोपेर राख्नुपर्ने चाहिँ साथीहरू। यो चाहिँ पनिर हो है, मैले आफै बनाएको दुध फाटेको। ल साथीहरू हेर्नु, मासु पकाएर राखेको थिएँ मैले फ्रिजमा। यहाँ आलुको तरकारी, यहाँ भात होइन, यिनीहरू चाहिँ अब टक्क तातिसक्यो, भात पनि पाकिसक्छ, त्यसपछि खाने। अनि साथीहरू म तपाईँहरूलाई एउटा कुरा भन्नु खोजेको, मेरो GoPro 9 छ, त्यसको मलाई माइक एडेप्टर चाहिएको छ, कति पर्छ, कहाँ पाइन्छ भन्नु न यार, मलाई अब लास्टै चाहियो यार, गिद्दी भयो क्या साँच्ची हो। ल रेडी साथीहरू, खुर्सानी भात, आलुको तरकारी, यता हिजोको मासु है। साथीहरू यति खाने गर्ने, त्यसपछि काममा जाने है। साथीहरू कामबाट म आइसकेँ है, अनि कामबाट आइसकेँ, हेर्नु नि, अब मिटर चोरिहाल्यो पानी, हेर्नु नि, अब के गर्नु भन्नु त। अब साथीहरू कसरी हुन्छ, म यो पानीलाई चाहिँ जसरी पनि थुन्छु। ल साथीहरू त्यही हो, आजको भिडियो पनि यस्तै भयो। के कस्तो लाग्यो लाइक गर्नु छ भने लाइक गर्नु होला, कहाँदेखि हेर्नु चाहिँ कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, च्यानलमा नयाँ भने सब्सक्राइब गर्नु नबिर्सिनु भन्दा आजको भिडियोबाट म बिदा माग्छु।
भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा। ओके, बाई बाई साथीहरू, म पानी हेर्दा बिजोग भइसक्यो, बाई बाई।